साह्रै दुःखको कुरा छ मेरो लागि भनौँ होइन, सायद तपाईँहरूको लागि पनि शुभचिन्तक हुनुहुन्छ भने विकास मिडिया अहिले छैन, मेरो नाममा छैन, खारेज भइसक्यो मेरो नामबाट पनि। मैले मेरो नाम भयो भनेर गरेको पनि थिएँ। रजिस्ट्रारको कार्यालयले विकास मिडिया भनेर दर्ता पनि गर्यो, प्यान पनि बनाइयो। प्यानमा गएर सबै रेडी भइसकेपछि रजिस्ट्रारको कार्यालयबाट क्या म्यासेज आएर फोन आयो भन्दाखेरि तपाईँको मिडिया अरूसँग जुध्यो नाम, अर्को चेन्ज गराउनुहोस् भनेर आइदियो। ल हेर्नुहोस्, रजिस्ट्रारको कार्यालयले सुरुमै नलिनु पर्ने हो नि त, लिइदियो, के गर्ने भनेपछि अनि हामीले फेरि फाइन तिरेर, उल्टा आफैले फाइन तिरेर विकास मिडियालाई निष्पक्ष सञ्चार प्राली भनेर दर्ता गरियो। अहिले निष्पक्ष सञ्चार प्राली भएको छ। एकचोटि फेरि है त, निष्पक्ष सञ्चार प्राली सबैजनाले कमेन्टमा पनि लेखिदिनु होला, किन भन्दाखेरि यसले गर्दाखेरि थाहा पनि हुन्छ यस्तो भन्ने। अब रजिस्ट्रारको कार्यालयलाई दोष पनि लाउन चाहन्न म, किन भन्दाखेरि नेपालमा सुरुवातमा छौँ हामी, सिक्दैछौँ होइन, अथवा चाहिँ डिजिटलमा जाँदैछ भन्ने हिसाबले त्यस्तो भएको भन्ने उनीहरूको भनाइ छ। त्यस्तो भएपछि हामीले अब ए खतमै हो भन्न पनि अलिकति भएन, सिक्दै हुनुहुन्छ नि सिकौँ, तर सिक्दैको नाममा यसरी मान्छेलाई नगरौँ। किन भन्दाखेरि अब जस्तो एकजना मान्छेले ब्याङ्कमा गएर एकाउन्ट खोल्ला अरे, अर्को ब्याङ्क पनि त्यसरी खोलिदियो भने त त्यो पैसा हालेको कसको ब्याङ्कको कसको के, त्यो त साह्रै भएन नि होइन। अलरेडी दर्ता भइसकेको मिडिया छ, मान्छेलाई दर्ता गर्न दिएको छ, दर्ता गरेर फेरि प्यानमा पुगिसक्यो, सबै ठाउँ पुगिसक्यो, त्यसरी खारेज गर्दाखेरि अलिकति नराम्रो पनि लाग्दो रहेछ। तर फेरि पनि भन्छु एकचोटि, निष्पक्ष सञ्चार प्रणाली।